कहाँदेखि आउनुभएको तपाईँ?
भोजपुरदेखि।
भोजपुरदेखि हो नि त। हाम्रो श्रम संस्कृति पार्क कस्तो छ?
राम्रो छ।
राम्रो छ। के सन्देश दिन चाहनुहुन्छ हाम्रो हर्क साम्पाङजीलाई, मेयर साहबलाई? रोपेको नै हो हामीले, तपाईँभन्दा ठुलो भइसकेको छ। खुसी लाग्यो तपाईँले रोपेको बिरुवा यत्रो ठुलो भयो हुँदाखेरि। यहाँ अम्बकको बोट। ल यसरी पात बजाउँदै रमाइलो गर्दै हामी चाहिँ श्रम संस्कृति पार्कको।
मेयर हर्क साम्पाङले चाहिँ यतिको त गरेरै देखाएको हो। उहाँ जस्तो चाहिँ जन्मिनुपर्छ। अझै 50जना जन्म्यो भने चाहिँ नेपालमा कुछ न कुछ त हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
धन्यवाद। ल धन्यवाद दाजु। ल सर, यो खचाखच हुनु भनेको चाहिँ यो अब धरान उपमहानगरपालिकाको चाहिँ आय स्रोत बढ्दै गरेको भनेर हामीले बुझ्नुपर्छ। हाम्रो मेयर साहब हर्क साम्पाङको काम कस्तो लाग्छ?
एकदम राम्रो थियो।
राम्रो मेयर साहब।
मान्छेलाई सहयोग दिनुपर्छ।
हेलो नमस्ते आदरणीय दर्शकवृन्द, आज भने म तपाईँहरूलाई धरान उपमहानगरपालिका वडा नम्बर 13 स्थित मेयर हर्क साम्पाङज्यूको श्रम अभियान मार्फत निर्माण गरिएको श्रम संस्कृति पार्क भिजिट गराउने कोसिस गर्नेछु। यस पार्कभित्रको सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। ल अब हामी चाहिँ ठ्याक्कै श्रम संस्कृति पार्कको फ्रन्ट गेटमा छौँ। ठ्याक्कै यहाँ टिकट काउन्टर छ, यहाँ टिकट लिने, प्रवेश शुल्क 15 रुपियाँ। ट्याक्कै अब टिकट काटिसकेको छ। हामी 8 जनाको टोली आएको। ठ्याक्क पर व्यक्ति प्रति व्यक्ति 15 रुपियाँ। ठ्याक्कै हेर्नुहोस् बाबाहरू काका, यता ठुलियामा पनि आउनु भएको छ। हाम्रो बाउले के निहाल्नु हुँदैछ। यता हाम्रो हिरोनी। ठ्याक्कै गेटदेखि हामी भित्र पसेपछि चाहिँ यसरी बनिरहेको छ। अझै पनि हाम्रो रोजन सरको रोजन कला, रोजन आर्ट धरान, फेसबुक रोजन रोय आर्ट्स। यसरी श्रम संस्कृति पार्कको भ्रमण गर्नु भने एकदमै भिडभाड छ। आज शनिबार पनि हो, त्यसले गर्दा पनि होला होइन। यहाँ जति भिडभाड हुन्छ त्यति राम्रो हो। ल हेर्नुहोस्, फोटो खिचिरहनु भएको छ, पाइप तान्दै गरेको यहाँनिर गैँती बेल्चा श्रम औजारहरूको चाहिँ यहाँनिर स्तम्भ बनिएको छ। यहाँ गिटी कुटिरहनु भएको छ, तर यसको ओपनिङ भएको छैन सायद। कस्तो छ काका? कहाँदेखि आउनुभएको तपाईँ?
भोजपुरदेखि।
भोजपुरदेखि हो नि त। हाम्रो श्रम संस्कृति पार्क कस्तो छ?
राम्रो छ।
राम्रो छ। के सन्देश दिन चाहनुहुन्छ हाम्रो हर्क साम्पाङजीलाई, मेयर साहबलाई?
उनलाई चाहिँ अब राम्रै अझै पनि अब बढाउँदै फुलाउँदै लाने।
उहाँको काम कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्छ होइन? त्यही भएर भोजपुरदेखि आउनुभएको नि त, यो हेर्नैको लागि हो नि त।
हजुर।
ल हुन्छ, धन्यवाद। ल एकदमै भिडभाड छ, खचाखच। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। वा हाम्रो मेयर साहबको यो भनाइ हो। अमलाको बोट पनि रहेछ यहाँनिर, अमला काण्ड चलिराखेको बेला ठ्याक्कै आइपुग्यो, तर अमला चाहिँ फलेको छैन रहेछ। ल यहाँ चाहिँ अब गोर्खा चौतारीको बनिरहेको छ, निर्माणाधीन अवस्थामै छ यो। यो चाहिँ गोर्खा चौतारी हो। यहाँ ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसको कन्ट्रिब्युसन छ यसमा। समग्रमा तिनवटा संस्थाहरू चाहिँ मिलेर यहाँनिर गोर्खा चौतारी बनिरहेको छ। यहाँ श्रमदानहरू पनि भइरहेको हुन्छ। हामी भुपूहरूले, म पनि भुपू भएको हैसियतले यहाँ श्रमदानमा पनि आउनुपर्ने हुन्छ र केही सहयोग पक्कै पनि रहनेछ। यसरी ठ्याक्कै ठ्याक्कै ल यस्तो हाम्रो गोर्खा चौतारी बनिरहेको छ। अब यहाँ नजिकै आरा धरान छ। आरा धरानमा पनि त्यत्तिकै मान्छेको भिडभाड। ल हेर्नुहोस् यसरी। अब यो मेरो हर्क साम्पाङले केही गरेन भन्नेहरूले यो केही नगरेको भएदेखि चाहिँ के गर्नु आएको त, यो के हेर्नु आएको त मान्छेहरू भन्ने प्रश्न मनमा आउँछ। छैन तपाईँहरूको मैले अलिकति यो तपाईँहरूले युट्युबतिर मात्रै देख्नु भएको थियो दिदी सर?
युट्युबमा मात्रै देखेको थियो कि अहिलेसम्म।
ल उहाँ चाहिँ भारतीय गोर्खा भूपू साहब हुनुहुन्छ, मेरो हामी एउटै रेजिमेन्टको हो, ठ्याक्कै झ्याप्पै भेट भयो गयो।
हजुर।
कस्तो लाग्यो त साहब यहाँनिर?
ए यहाँ आएर बहुत रमाइलो लाग्यो होइन।
राम्रो छ नि होइन?
राम्रो छ, मान्छेले होइन गर्दाखेरि हुँदो रहेछ भन्ने एउटा यहाँ आएर एउटा होइन हामीलाई एउटा जानकारी मिल्यो होइन अलिकति।
हजुर हो हजुर। अब यहाँ अगाडि हाम्रो
जे होस्।
सिकियो एउटा टिचिङ जस्तै लाग्यो नि त यहाँ त।
हजुर हजुर हजुर। अब यो अगाडि बन्दै गरेको चाहिँ गोर्खा चौतारी हो। त्यसमा चाहिँ ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसको कन्ट्रिब्युसनमा तिनवटा संस्था मिलेर बनाउँदैछ।
गोर्खा चौतारी। जे होस्, यो धरान उपमहानगरपालिकाको होइन मेयर हर्क साम्पाङले चाहिँ यतिको त गरेरै देखाएको हो।
हजुर हो,
उहाँ जस्तो चाहिँ जन्मिनुपर्छ। अझै 50जना जन्म्यो भने चाहिँ नेपालमा कसो न कसो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
धन्यवाद। ल धन्यवाद हजुर। ल सर भेट भयो, खुसी लाग्यो।
ल हुन्छ।
आरा धरान, यहाँ चाहिँ आरा काटिरहेको स्तम्भ, यो बाटोहरू मैले देखाउने पनि गरेको छु। खचाखच तपाईँको जहाँ जानुहुन्छ त्यहाँ खचाखच भिडभाड छ। व्यवस्थित शौचालयको पनि यहाँनिर सुविधा छ। यता महिला, यता पुरुष। म लगभग बेला बेला यो श्रम संस्कृति पार्क रिफ्रेसमेन्टको लागि पनि आउने गर्छु। आज फेरि पारिवारिक हाम्रो आज अन्नपूर्ण क्षेत्र हुँदै हामी उकालो जाँदैछौँ। यो बिरुवाहरू एकदमै सानो सानो थियो, बिरुवाहरू पनि ठुल्ठुलो भइसक्यो। माथि छ हाम्रो टिम, जाँदै हुनुहुन्छ। आउनुभएको बुढाबुढीहरूलाई चाहिँ अलिकति माथि पुग्नलाई गाह्रो छ, त्यही भएर टासाक टुसुक आराम गर्दै गर्दै। यहाँनिर चाहिँ मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाज्यूको नाम ह्याजबाट फुलको गार्डनबाटै बनाइएको थियो। यहाँ चाहिँ अलिकति छ्यासै खोला पसेर बिगारेको अवस्था छ है। अब फेरि पुनर्निर्माण हुन्छ हुँदैन त्यो चाहिँ अब हाम्रो मेयर साहबले सोचिराख्नु भएकै होला। तर जस माछाको आकृतिमा बनाइएको थियो, एकदमै राम्रो थियो यहाँनिर हामी पहिला आउँदाखेरि चाहिँ। स्पिकरहरू त्यसरी यहाँ माथितिर राखिएको छ। अरू बेला हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीतहरू गुन्जिन्थ्यो। आज सुनसान छ, तर गीत किन बजाइएको छैन। बिरुवाहरू ठुल्ठुलो भइसक्यो। हाम्रो बाउले रोप्नु भएको बिरुवा नि त्यति ठुलो भइसकिसकेको छ यहाँ माथि ठ्याक्कै। ल यो बिरुवा चाहिँ एभोकाडो टाइप छ, यो चाहिँ हाम्रो बुवा रोप्नु भएको। यहाँ अम्बकको बोट छ एउटा, रोपेको नै हो हामीले, तपाईँभन्दा ठुलो भइसकेको छ। खुसी लाग्यो तपाईँले रोपेको बिरुवा यस्तो ठुलो भयो हुँदाखेरि।
कति पो
ऊ यहाँ अम्बकको बोट छ एउटा। ल धेरै पछि हाम्रो बाउले यो
यो भएको हो।
ल यस्तो घना अब फलफुलहरूको है बोट बिरुवाहरूको ठुल्ठुलो भइसकेको छ। अब यो अब एक साल दुई सालभित्रमा यहाँ तपाईँको एकदमै हराभरा पहेँलपुर फलफुल मात्रै खान पाइने अवस्था छ।
2 साल
अब यसरी ल यसरी बोट बिरुवा लाखौँ करोडौँ रोप्ने मेयरलाई वनले नै फेरि मुद्दा लगाइरहेको अवस्था छ। वन के चाहन्छ त भन्ने प्रश्न मनमा आउँछ चाहिँ नै है।
हिँड्यो भने चाहिँ तागत आउँछ अरे हाम्रो बाउले भन्नुभएको। मकालु क्षेत्र हामी आइसकिसकेका छौँ गाइजहरू होइन। अब हाम्रो बाउ चाहिँ 76 वर्ष पुग्नु भएको, सबभन्दा बुढो मान्छेले चाहिँ माथिसम्मै जाने हिम्मत गर्नुभयो। यता अगाडि अलिक जवान जवानहरू चाहिँ नसक्ने स्थिति भयो भन्नुभयो बस्नु भएको छ हाम्रो टोली। बाबुलाई र काकालाई चाहिँ ठ्याक्कै घुमाएर ल्याउनु पर्यो होइन त काका? भोजपुरदेखि आएपछि सबै हेरेर जाने हो नि त।
हजुर।
स्याहार सुसार हो काका।
अब त यो त मर्दैन नि त अन्त।
ए भाले फुल ढकमक्कै ल, आँप, लिची, अम्बक, केरा यी अब यत्रो यत्रो गाँजेर आइसकेको छ।
केरा
अब छिट्टै यसले पनि कोसा पलाउने छ। घारी कोसा होइन घारी, अम्लिसो पनि छ।
यहीसम्म
ए आँप, पुरै आँप छ यतातिर। अब यो 2-4 वर्षपछि यहाँ कस्तो चाहिँ होला आँप, सानो आँप खुवाइ हुन्छ होला त यहाँ धरानेहरूले।
बगैँचा
धरानदेखि बाहिरदेखि आउनुहुने साथीहरूले पनि यहाँ तपाईँहरूले निस्फिक्री आँप, अम्बक, लिची जस्ता फलफुलहरू खानु पाउनुहुनेछ।
खानु पाउनु।
छैन यो विश्वकै मान्छेहरू आएर यहाँनिर तपाईँहरूले श्रम गर्नुभएको छ।
म त बढी आँपमा हिँड्नु मन लाग्छ।
यहाँबाट
81।
यतातिर पहिला बाटो बनेको थिएन, यता पनि माथिसम्म सिँढी टकटक बाटो बनिएको छ। हाम्रो बाउ अगाडि अगाडि, हामी पछि पछि। हाम्रो बाउलाई चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङको काम कस्तो लाग्छ?
एकदम राम्रो थियो।
राम्रो? मेयर साहब
यस्तै मान्छेलाई सहयोग दिनुपर्छ।
हो, यता फर्केर बोल्नु नि त। हाम्रो मेयर साहबलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम प्रगति गर्ने हो, सघाउने हो, जनता मिलेर भोट जिताउने। अब यसलाई हर्क साम्पाङलाई
धरानेहरूले अझै फेरि पनि मेयर साहबलाई जिताउनु पर्यो होइन त?
नजिक विकासै हुँदैन।
ल, अरू केही भन्नु छ मेयर साहबलाई?
धेरै धेरै धन्यवाद दिनु छ नि।
ल,
त्यसो भए
खुसी लाग्यो नि होइन उहाँको काम देखेर?
यति नै अरूले पनि गर्नुहुन्छ, कति हुँदो रहेछ।
कसो अरे?
हर्क साम्पाङले यति गरेर अर्कोलाई पनि यति गरोस् त कति हुँदो रहेछ देश। हो,
त्यसमाथि पनि विरोध गरिरहेको छन् होइन त? विरोध गर्नु राम्रो हो त यस्तो कामको?
राम्रो हुन्छ विरोध गर्ने।
तेरीमा फटा नेताहरू होइन त, फटा नेताहरू काम गर्ने मान्छेलाई विरोध गरिरहेको छन् होइन त? हो। अब यहाँ माथि चाहिँ ए भ्यू टावर हाम्रो केपी बाले अरबौँ लगानी गरेर राज्यको ढुकुटीबाट बनाउनु भएको टावर। यो एकदमै जिरो लगानीमा यो आफ्नो श्रम संस्कृति पार्कको यसो देखभाल गर्नुको लागि बनाउनु भएको भ्यू टावर है। ल, हामीलाई त्यो अरबौँको भन्दा पनि हामीलाई यस्तो भ्यू टावर मनपर्छ, राम्रो छ। ठ्याक्कै यो अरबौँको होइन, यो जिरो लगानीको भ्यू टावरमा म चढ्दैछु। ठ्याक्कै यो रुख पनि सिँढी जस्तै भएछ नि। अब यो केपी बाको भ्यू टावर त पुगेर टिकट काट्ने पैसा छैन।
खोइ त धान्ने नि त
यहाँ चाहिँ फ्रीको हो होइन काका, बिना टिकटको भ्यू टावर।
होला
ठ्याक्कै अब यसरी कता कता यसरी यहाँदेखि चाहिँ हल्ला गरेपछि तल श्रम संस्कृति पार्क चाहिँ पुरै यहाँ बानी हराएछ हौ काका।
पुग्ने। अनि किन पसेको हुन्छ?
श्रम संस्कृति पार्क धौलागिरी क्षेत्रमा हामी प्रवेश गरिसकेको छौँ। चाहिँ आँप रोप्नु भएको रहेछ। कैयौँ पटक आएँ तर यहाँ टावरसम्म आउने गरेको थिएँ। यहाँ धौलागिरी क्षेत्रमा चाहिँ म आएको थिइनँ। तलदेखि हेर्दा एकदमै भिड जस्तो देखिरहेको थियो, तर यहाँ माथि चाहिँ यस्तो राम्रो सम्म ठाउँ रहेछ। अब यो पैदल मार्ग एकदमै माथि माथि गएको छ। एकपटक यसको लागि लगानी केन्द्र सरकारबाट कति करोड छुट्याइदिन्छु भनेर हाम्रो ज्वाइँ साहब मन्त्रीज्यू माननीय सुदन किराँतीज्यूले पनि भन्नुभएको थियो। तर हाम्रो ज्वाइँ साहबको पनि गफै मात्र रहेछ भन्ने कुरा बुझियो चाहिँ नै होइन। ल अब धौलागिरी क्षेत्रदेखि चाहिँ हामी माथि साह्रै जाँदैनौँ होला, सास फ्या फ्या भएको छ। हाम्रो टोलीहरू तल कञ्चनजङ्घा क्षेत्रमा हुनुहुन्छ। ओहो ल त ल हेर्नुहोस्, केरा यत्रो फलिसकेको पनि रहेछ यहाँनिर। ठ्याक्कै केराहरू फल्न थाल्यो। अब एक दुई वर्षपछि आँप, लिची, अम्बक जन्ने फलफुलहरू पक्कै पनि फल्नेछ यहाँनिर। साथ स्काउटको नानीहरू आइराख्नु भएको छ। कहाँदेखि नानीहरू?
हजुर, धरान 19 किराँतेश्वर स्कुल।
धरान 19। ल ओके, रमाइलो छ नि त बाबुहरू? ल स्काउटको बाबुहरू, हेलो हेलो हेलो। ल स्काउटको नानीहरू श्रम संस्कृति पार्क घुम्नु आउँदै हुनुहुन्छ।
म पनि जाने हौ, कस्तो बाई बाई हौ।
कुन स्कुल हो बाबु?
किराँतेश्वर।
किराँतेश्वर।
हजुर।
ल ओके, किराँतेश्वर स्कुलको बाबुहरू नानीहरू स्काउटवाला। ल गाइस, हामी चाहिँ तपाईँको यो श्रम संस्कृति पार्क अनि माथि वृक्षारोपण भएको खण्ड सबै हामी भिजिट गरेर चाहिँ फर्किँदै गरेको अवस्था हो। यहाँ अब कतिजना त अगाडि जानुभएको छ, मम्मीहरू चाहिँ अलिक अशक्त हुनुहुन्छ, बुढी मान्छेहरू हुनुहुन्छ, थाक्नु भएको कारणले गर्दाखेरि पछाडि हुनुहुन्छ। त्यसले गर्दा म चाहिँ वेटिङमा बसिरहेको अवस्था पर्खिरहेको छु। सबैजनालाई अब लिएर एकैचोटि जाउँ भनेर पर्खिरहेको छु। ल हाम्रो टोली आइपुगेको जस्तो छ ठ्याक्कै। खोइ मम्मीहरू, बज्यू खोइ?
अनि हुँदैन हौ, भाषा नि हुँदैन।
बाबाले पनि बजाउनु लाग्नुपर्छ। ल यसरी पात बजाउँदै रमाइलो गर्दै हामी चाहिँ श्रम संस्कृति पार्क घुमेर फर्किँदै गरेको अवस्था हो।
बज्दै छैन नि पातै।
ल यसरी चाहिँ फर्किँदै गरेको हो। ठ्याक्कै एकदम भिडभाड छ।
त्यस्तो कुरा त धेरै छ, तर हाम्रो चाहिँ अहिलेसम्म क्षेत्रीयसँग हाम्रो बसोबास छ, तर राईमा पनि क्षेत्रीय अनुहारको आएको छैन।
पोखराबाट आउनुभएको अरे,
छैन।
के
क्षेत्रीयहरू पनि क्षेत्रीय राईको अनुहार आएको छ, आएको छैन अहिलेसम्म है।
राई अनुहार बनाएको छैन होइन।
क्रस भएको छैन भनेर चाहिँ नि त। यसरी भरिभराउ छ तपाईँको, खचाखच खचाखच। के भन्ने है, हामी फर्केको यसरी छ। चिन्डोको बिर्को खोलाउन। हेलो सर, हेलो। अब यहाँ त हाम्रो मेरो ह्यान्डसम दाई पुष्प राई दाजुहरू पनि आउनु भएको छ, खुसी लाग्यो। कति बेला आउनु, कति बेला आउनु? हेर्नुहोस् त अब विद्यार्थी, बुढा पाका, केटा केटी सबै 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 या बैसालु ऐसालु आधा बैसी सबैको भिडभाड छ यहाँनिर चाहिँ नै। यो खचाखच हुनु भनेको चाहिँ यो अब धरान उपमहानगरपालिकाको चाहिँ आय स्रोत बढ्दै गरेको भनेर हामीले बुझ्नुपर्छ। यसरी त्यो 5 अरब 6 अरब खर्च गरेर बनाएको टावरहरूले के कमाए अहिलेसम्म भनेर मेयर साहबले क्वेसन गरिरहनु भएको अवस्था छ। यहाँ चाहिँ यसरी श्रम संस्कृति पार्कले चाहिँ यसरी आय स्रोत जुटाइरहेको अवस्था छ। पशुपतिनाथमा दर्शन गर्नु हिँडेको हो कि श्रम संस्कृति पार्कमा घुम्ने हेर्नुहोस् त ल, मान्छेको फ्लो यति धेरै छ है, हिँड्ने ठाउँ छैन, तपाईँको कदम राख्ने ठाउँ छैन। ठ्याक्कै सानो सानो विद्यार्थी भाइ बहिनीहरू। कुन स्कुल, कुन स्कुलबाट हो?
हेलो, सगरमाथा।
यहीँ? ल
Sagarmatha is top.
ल, सगरमाथाको ह्यान्डसम ह्यान्डसम मेरो भाइहरू। ल अब मान्छे हराउन थाले यत्रो भिडमा, धेरै भिड छ, खचाखच भिड। हेर्नुहोस् है, एकदम भिडभाड छ। गोर्खा चौतारीको 3D नक्सा यस्तो भइसकेको छ है, यस्तै भन्दैछ है। यसमा चाहिँ तिनवटा ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस, तिनवटा संस्थाहरूको कन्ट्रिब्युसन छ यसमा। छैन होइन, ढ्याक्कै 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 सबैजना थाकेर बस्नुभयो, मामाहरू, बाबाहरू, यी मम्मीहरू, ठुल्यामाहरू थकान मेटाउँदै हुनुहुन्छ। यी ठ्याक्कै घुमेर चाहिँ थाकेर आएर यसरी चौतारीमा बर भनेपछि त बर त छैन होइन काका, बर बिनाको चौतारीमा बस्नु त ल। ठ्याक्कै सबै सल्याक्कै। हेलो छोरी, थाक्यो? अब यहाँ यतापट्टि हराभरा होइन श्रम संस्कृति पार्क भइरहँदाखेरि अब यता चाहिँ तपाईँको बिपी पार्क छ है, यो बिपीको स्तम्भ पनि छ, यो रोइरहेको अवस्था छ। अब यसमा कसको कमजोरी हो भन्ने होइन, यसमा चाहिँ अब मेयर साहबको त ध्यान आकर्षण भएकै होला जहाँसम्म लाग्छ, तर अब केही विविध कारणवश सायद यो नबनिएको हुनसक्छ। एकदम जङ्गल भइसकेको छ। ल अब अहिले चाहिँ हामी घुमिसकेर ठ्याक्कै यहाँनिर अब खाजापानीको लागि यहाँनिर हामी बसेका छौँ। यसरी खाजा खाने ठाउँ पनि एकदम भिडभाड छ। माथिल्लोपट्टितिर सटर छ, बसेका छौँ हामी चाहिँ। होम प्याक एक्सट्रिम, यो चाहिँ होम प्याक एक्सट्रिम हो मम्मीको, यो बाबाले खाँदैछ, मेरो चाहिँ यो। अब फेरि यतातिर हामी छिरेको छौँ। यहाँ चाहिँ खासमा ज्येष्ठ नागरिकको टिकटको पैसा लाग्दैन रहेछ, हामीले माथि चाहिँ काट्यौँ, तर त्यो अब हाम्रो नगर विकास कोषमै जानेछ। स्वतन्त्र नागरिक समाजले बनाएको यो पार्क हो। खचाखच खचाखच खचाखच, स्वतन्त्र धराने बच्चाको लागि मात्र। जता गयो भिड, जता गयो भिड, यस्तै छ। केमा ब्रिज हो यो चाहिँ। ल यता चाहिँ यो के हो भन्दा यहाँ भ्यागुता बसिरहेको छ। ओ यहाँ माथि लेमलेममा बनझाक्रीले बच्चा लगेर ओढाएर राखेको छ। यो पनि एउटा के न के यसको अर्थ होला, यो चाहिँ मलाई थाहा भएन, तर यस्तो छ
गुफामा बसेको होला, गुफाको झोल पनि उता के अरे उता
गुफामा यो कागहरू। कसैले तपाईँलाई यसको बारेमा थाहा छ भने भनिदिनु होला। यहाँ चाहिँ यस्तो पुल बनेको छ, ठ्याक्कै यता वारिपारि गर्ने पुल। त्यहाँमाथि चिल्ड्रेन पार्क छ। चिल्ड्रेन पार्कको मजा चाहिँ आज शनिबारको मजा लिँदैछ नानीहरूले। ठ्याक्कै चिल्ड्रेन पार्क। ल बच्चाहरू रमाइरहेको छ। के खेल्यौ?
के खेल्यौ? लु खेल खेल जाऊ। ब्यालेन्सिङ बहिनीसँग ठोकिन्छ। ल नातिनीलाई बाजेले गाइड त गर्दै हुनुहुन्छ, तर सक्दैन, ज्यादा मोटो छ।
खोइ हाम्रो के?
ल ल ल, अब चाहिँ हामी सबै ठाउँ नै घुमिसक्यौँ होइन। अब हामी फर्किने सुरसारमा छौँ। यहाँनिर पर्यटकहरूको पनि एकदमै अब रात पर्नु लागेको अवस्था, एकदम पातलो भइसक्नु भएको छ। यो अब हामी यहाँ फर्किँदा फर्किँदै यहाँ हाम्रो टिकाराम दाजुको र हाम्रो देवाको स्मृतिमा बनाइएको यो बुद्धको अब
दीपक राईमा त्यो मात्रै
स्ट्याचुमा आएको छौँ। बाजे स्वर्गीय तिलक बहादुर राई र बुवा स्वर्गीय टिकाराम राईको स्मृतिमा मूर्ति प्रदानको साथै पुल र मूर्ति स्थल निर्माण गरिएको छ। दाता श्रीमती चन्द्रकुमारी राई भाउजू, छोरा बुहारी उत्तम बतिच, अनिता बुहारी, गौतम बतिच, दीपक बतिच, छोरी ज्वाइँ पुष्पा कुमारी, चन्द्र प्रकाश राई, छोरी ज्वाइँ नैनकला केदार राई, नाति नातिनी प्रिन्स चासो रुबिछा राई, धरान 11। र यहाँ आउँदा आउँदै हाम्रो यहाँ दाजु र देवाको स्मृतिमा बनाइएको यो चौतारामा पनि आइपुग्यो। अब हामी श्रम संस्कृति पार्क घुमेर फर्किँदैछौँ हजुर। ल अब चाहिँ फाइनल्ली हामी श्रम संस्कृति पार्क भिजिट गरेर हामीले दिनभरिको हाम्रो समयलाई चाहिँ यहीँभित्र खर्चेर अझ श्रमदानमा नगए पनि यता पनि केही न केही योगदान पुगेको छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा अब सबैजना यसरी हामी फर्किँदै गरेको।
शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गरी खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण सहयोगी, जानकारी तथा परोपकारी आमाबुबा।
यसरी हामी एक्जिट गेटमा हामी स्याट्टै बाहिर हामी निस्किसकेका छौँ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ।